नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको जनसभा सम्पन्न। अबको राजनीतिमा सृजनात्मक परिवर्तन आउनुपर्ने मोर्चाको भनाई। यता जिल्ला पुलिस प्रशासनद्वारा पुरस्कार वितरण समारोह सम्पन्न। अनि विविध रंगारंग कार्यक्रमको साथ कालेबुङ दमाई समाजको स्थापना दिवस पालन।
गोजमुमो युवा मोर्चा केन्द्रीय समितिको जनसभा आज दार्जिलिङ स्थित मोटर स्ट्यान्डमा सम्पन्न भएको छ।
गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको जनसभा आज दार्जिलिङ स्थित मोटर स्ट्यान्डमा सम्पन्न भएको छ। वर्तमान पहाडको राजनीतिलाई केन्द्र गर्दै पार्टीका सम्पूर्ण युवाहरूलाई सङ्गठित बनाइराख्ने औचित्य अनि राजनीतिमा युवाहरूको भूमिका के कस्तो हुनुपर्ने विषयहरू लिएर आजको जनसभाको आयोजना गरिएको थियो। सभामा प्रमुख वक्ता एवं अतिथिको रूपमा अमृत योन्जन केन्द्रीय समिति युवा मोर्चा रहेका थिए भने सभाको अध्यक्षताको रूपमा केन्द्रीय समिति युवा मोर्चा उपाध्यक्ष नितेन लामा उपस्थित रहेका थिए। यसरी नै वक्ताहरूको रूपमा केन्द्रीय समिति प्रवक्ता अरुण छेत्री, महासचिव तिलक छेत्री, कालेबुङ युवा मोर्चा प्रवक्ता अमिर बस्नेत, सल्लाहकार जितेन घिमिरे, केन्द्रीय समिति सल्लाहकार जितेन घिमिरे आदि रहेका थिए। यता अबको राजनीतिमा एउटा संस्कारपूर्ण राजनीति गरिनुपर्ने उद्देश्य राखेर समाज अनि क्षेत्रमा सृजनात्मक परिवर्तन अनि विकास ल्याउन युवाहरू नै अग्रसर रहनुपर्ने औचित्यमा आजको जनसभामा वक्ताहरूले आआफ्नो सम्बोधन प्रस्तुत गरेका थिए।
कालेबुङ पुलिस प्रशासनको तत्वावधानमा आज यहाँको मेलाटारमा हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल अन्तर्गत सहभागिता जनाउने सम्पूर्ण खेलाडीहरूलाई लिएर पारितोषिक वितरण कार्यक्रम सम्पन्न भएको छ।
कालेबुङ पुलिस प्रशासनको तत्वावधानमा आज यहाँको मेलाटारमा हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल अन्तर्गत सहभागिता जनाउने सम्पूर्ण खेलाडीहरूलाई लिएर पारितोषिक वितरण कार्यक्रम सम्पन्न गरेको छ। गत केही महिना अघि जिल्ला पुलिस प्रशासनको आयोजनामा हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल 2017-18 अन्तर्गत विशेष ताइक्वान्डो, कराते, फुटबल अनि आर्चरी आदि खेलहरू लिएर खेलकुद समारोह सम्पन्न गरेको थियो भने उक्त खेलमा सहभागिता जनाउने प्रत्येक खेलाडीहरूलाई आज सम्मान जनाउँदै पुरस्कारहरू वितरण गरेको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइजिपी सिआइएफ उत्तर बङ्गालका अजय नन्दा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा एसडिओ निर्मल्य घरामी, जीटीए सदस्य सञ्जवीर सुब्बा, नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल लगायत अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कालेबुङ जिल्ला अन्तर्गत सम्पूर्ण पुलिस अधिकारी वर्गलाई पनि सम्वर्धना प्रकट गरेका थिए। यता सम्पन्न कार्यक्रममा क्षेत्रका विभिन्न विद्यालयलाई लिएर ब्यान्ड प्रतियोगिता पनि सम्पन्न गरिएको थियो भने जसमध्ये दुईवटा विद्यालय सेन्ट फिलोमिना अनि दुईवटा विद्यालय सन्त फिलोमिना अनि साई इन्स्टिट्युटले सहभागिता जनाएर सन्त फिलोमिना प्रथम अनि दोस्रो स्थानमा साई इन्स्टिट्युट रहेका थिए। यता सहभागिता जनाएर प्रथम हुने सन्त फिलोमिना ब्यान्ड दललाई आयोजक पक्षबाट 50,000 अनि दोस्रोलाई 25,000 नगद राशि पनि प्रदान गरिएको थियो।
यहाँको सांस्कृतिक संस्कृत सम्मेलन समितिको आयोजनामा आज संस्कृत भाषाको संरक्षण हेतु मारवाड प्यालेसमा एक कार्यक्रम सम्पन्न भएको छ।
संस्कृत भाषालाई सबैमा लोकप्रिय बनाउन भनी कालेबुङका संस्कृत भाषासँग सरोकार राख्ने मानिसहरूको पहलमा उक्त कार्यक्रम भएको हो। आयोजक समितिका सभापति मुकुन्द प्रसाद पराजुलीको सभापतित्वमा उक्त समारोह भएको थियो भने गोर्खा सांस्कृतिक विद्यापीठ पशुपति संस्कृत पाठशाला कालेबुङ, इच्छे हरेश्वर संस्कृत महाविद्यालय लिङ्सेको यसलाई आयोजना गर्न सहयोग गरेको हो। कार्यक्रममा डाक्टर नन्दु कुमार भारती संस्कृत सम्पर्क प्रमुख मुख्य वक्ता रहेका थिए। आयोजक समितिका संयोजक रोहित प्रसाद उपाध्यायले सञ्चालन गरेका उक्त कार्यक्रममा कमल शर्मा, बलभद्र शर्मा, डाक्टर राजेन्द्र भण्डारी, डाक्टर परशुराम पौडेल, योगवीर शाक्य, विष्णु मिश्रा, भुवन नेपाल आदि अतिथिका रूपमा रहेका थिए। टारीगाउँ ग्राम सुधार समिति, नर्सरी गाउँ समाज, 8 माइलका कलाकारहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। विशेष संस्कृत भाषामा नाटक, गीत आदि कार्यक्रमको मुख्य आकर्षण रहेको थियो। उक्त कार्यक्रमबारे आयोजक समितिका सदस्य गणेश खतिवडाले थप जानकारी गराएका छन्।
आज संस्कृत भाषा भारतको मूल भाषा हुँदाहुँदै पनि मानिसहरूले यो पूजाआजाको भाषा अथवा ब्राह्मणको भाषा भन्ने सोचिरहेका छन् अनि यस भाषालाई एउटा अपहेलना प्रकारले एउटा नराम्रो हेय नजरले हेरिरहेका छन् र यो नभएर यो चाहिँ एउटा भारतीय मुख्य भाषा हो अनि भारतको मूल भाषा भएको कारणले गर्दा यो भाषालाई हामी सबैले संरक्षण गर्नुपर्ने। यो कुनै धर्मको भाषा होइन, कुनै पनि धर्मले यो भाषा चलाउन सक्छ अनि जुनसुकै जातिले पनि यो भाषा चलाउन सक्छ र यो भाषालाई हामीले संरक्षण गर्ने अथवा उत्थान गर्ने, हामीले उठाउने हामीले उद्देश्यले हामी आयोजक समितिद्वारा यो कुनै हामीले पोलिटिकलाइज होइन, यसमा कुनै पोलिटिक्स छैन, यसमा कुनै जातिवाद छैन। यहाँ हामी जसले पनि संस्कृतलाई इज्जत गर्छौँ, माया गर्छौँ। हामीले यस भाषालाई जगेडा गर्नुपर्छ। जगेडा गर्ने उद्देश्यले हामीले यो कार्यक्रम यहाँ आजको दिनमा हामीले 25 तारिक फरवरीको दिन हामीले यहाँ आयोजना गरेका हौँ।
कालेबुङ दमाई समाजले आफ्नो 15औं स्थापना दिवस यहाँको रामकृष्ण रङ्गमञ्च भवनमा आज विभिन्न रङ्गारङ्ग कार्यक्रम साथ सम्पन्न गरेको छ।
कालेबुङ दमाई समाजले आफ्नो 15औं स्थापना दिवस यहाँको रामकृष्ण रङ्गमञ्च भवनमा आज विभिन्न रङ्गारङ्ग कार्यक्रमको साथ सम्पन्न गरेको छ। प्रत्येक वर्ष आफ्नो स्थापना दिवसमा समाजले एक वर्ष अवधि के कस्ता कार्यहरू गरे त्यसको अवगत गराउन अनि आउँदो दिनहरूमा दमाई समुदायलाई एक सूत्रमा बाँधी अग्रसर गराउने औचित्य लिएर समाजले उक्त कार्यक्रमको आयोजना गरेको हो। प्रत्येक वर्ष गरिने उक्त स्थापना दिवसले पहाड, तराई, डुवर्स लगायत छिमेकी राज्य सिक्किमका सम्पूर्ण दमाई जातिलाई एक सूत्रमा बाँध्ने काम गरेको छ। आजको सम्पन्न कार्यक्रमको प्रमुख अतिथि रमेश सुन्दास रहेका थिए भने उसरी नै विशिष्ट अतिथिहरूमा आरएस सुन्दास, सुनिल भूषाल अनि जीवन सेवा आदि उपस्थित रहेका थिए। उपस्थित अतिथि वर्गको बाहुलीबाट डाक्टर भीमराव अम्बेडकरको तस्बिर अघि दीप प्रज्वलन गरी कार्यक्रमको आरम्भ गरेका थिए। कार्यक्रममा स्वागत सम्बोधन सजन सुन्दासले प्रस्तुत गरेका थिए भने विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर आएका आआफ्नो समाजका प्रतिनिधिवर्गले आआफ्नो सम्बोधन प्रस्तुत गरेका थिए। यता कार्यक्रममा दमाई जातिका युवा कलाकारहरूले गीत, नृत्य अनि कविता आदि प्रस्तुत गरी आफ्नो प्रतिभाको प्रस्तुति दिएका थिए। यस अतिरिक्त कार्यक्रममा विभिन्न क्षेत्रमा रहेर जाति उत्थान हेतु सामाजिक, कला, साहित्य अनि संस्कृतिमाथि आफ्नो योगदान प्रदान गर्ने विशिष्ट व्यक्तिहरूलाई सम्वर्धना पनि चढाएका थिए। कार्यक्रममा पहाड, तराई, डुवर्स लगायत छिमेकी राज्य सिक्किमबाट धेरैको सङ्ख्यामा मानिसहरूको उपस्थिति रहेको थियो। यता कार्यक्रमबारे कालेबुङ दमाई समाजका सभापति शेखर बागदासले जानकारी गराएका छन्।
र आज कालिम्पोङ दमाई समाजको 15औँ स्थापना दिवस साथै सांस्कृतिक कार्यक्रम आज गरिन्छ र खास एक्चुअल चाहिँ हाम्रो 19 तारिक डिसेम्बरमा सधैँ गर्थ्यौँ, तर यसपालि कतिपय सरकारी कामले गर्दाखेरि हल हामीलाई नपाएको कारणले गर्दा चाहिँ हामीले जनवरीमा गर्ने कोसिस गर्थ्यौँ।
अब तपाईँहरूकोमा पालो भएको छ। अघि तपाईँले क्रिया सेवाकोबाट अघि तपाईँले एउटा नृत्य सिर्जन भएको थियो र आधुनिक नृत्य। अब पालो भएको छ एउटा नेपाली गीत। उहाँ गीत लिएर आउनुहुनेछ विशाल सुन्दर भाइ, अनि गीतको बोल रहेछ प्रेम गीतको, र स्वीकार्नुहोस् एउटा नेपाली गीत।
जनवरीमा पनि प्रायः हाम्रो मेम्बरहरू बाहिर ठन्डाले गर्दा गएको कारणले, प्रायः स्टुडेन्टहरू नभएको कारणले गर्दा चाहिँ हामीले यो फरवरी 25 तारिक चाहिँ हामीले आज स्थापना दिवस गरेका छौँ। र यसको र आउँदो दिन भविष्यमा पनि हामीले यही प्रकारको कतिवटा कार्यक्रम गरेर है अगाडि बढ्नेछौँ। र हाम्रो जति पनि कालिम्पोङको दमाई समाजका जति पनि मेम्बरहरू छ, अलिक छुट्टै छुट्टै भएर उनीहरूलाई थाहा नभएर हो कि के भएर हो अलग अलग भएको थियौँ र गेट टुगेदर जस्तो हामीले वर्षमा एकपल्ट सबैजना भेटघाट गर्ने, एक दिन चाहिँ हामीले उत्सव मनाउने है, वार्षिक उत्सव मनाउने दिन राखेर।
मारवाडी पञ्चायत भवन ट्रस्टको तत्वावधानमा आज यहाँको मारवाड प्यालेस परिसरमा शिवशक्ति मन्दिरको उद्घाटन समारोह सम्पन्न भएको छ।
यहाँको मारवाडी पञ्चायत भवन ट्रस्टको आयोजनामा आज स्थानीय मारवाडी प्यालेसमा शिवशक्ति मन्दिरको उद्घाटन गरेको छ। उक्त उद्घाटन गर्न अघि बिहान मारवाडी समुदायका मानिसहरूद्वारा सहरमा कलश यात्रा निकालेको थियो भने यता मन्दिर परिसरमा पूजापाठ, मन्त्रोच्चारण, हवन आदि गरिएको थियो। 2 वर्ष अघिबाट निर्माण गरेको उक्त मन्दिरमा शिव परिवार, दुर्गा माता, विष्णु, लक्ष्मी आदि देवी देवताको मूर्तिहरू रहेका छन्। यसैबीच निर्माणकर्ता भदौरिया परिवारबाट उक्त मन्दिरको उद्घाटन पनि गरिएको छ। मन्दिर उद्घाटन गरेपछि एउटा छुट्टै कार्यक्रम गरी भदौरिया परिवारद्वारा कालेबुङ नगरपालिकाका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल समेत विशिष्ट व्यक्तिहरूलाई सम्वर्धना पनि जनाइएको थियो। हिन्दू धर्मलाई टेवा दिन हेतु उक्त मन्दिर पूर्ण गरिसकेकोले निर्माण गर्ने भदौरिया परिवारले खुसी व्यक्त गरेका छन्। उक्त शिवशक्ति मन्दिरलाई आज नै परिवार पक्षद्वारा मारवाडी पञ्चायत भवन ट्रस्टलाई हस्तान्तरण समेत गरेको छ।
यो आज मन्दिरको प्राण प्रतिष्ठा र उद्घाटनको लागि पूजा गरियो। पूजा विगत 5 दिनदेखि चलिरहेछ। मेरा पूजनीय पिताजी गोपीरामजी र मेरो काका रामेश्वर दासजीले यो पञ्चायत मारवाड प्यालेसको मारवाडी पञ्चायत भवन ट्रस्टको मारवाड प्यालेसको जुन चाहिँ एउटा परिकल्पना गरेको थियो बनाउने, अन्त त्यही सङ्कल्प आज हामीले पुरा गर्न सकेका छौँ। र मन्दिरको आज जुन मूर्तिहरू छ, मूर्तिहरूको प्राण प्रतिष्ठा र उद्घाटनको लागि यो पूजा गरिएको हो। अन्त पूजा समापनपछि यो मन्दिरलाई चाहिँ हामीले मारवाडी पञ्चायत भवन ट्रस्टलाई समर्पित गरिदिएका छौँ। कालिम्पोङ मारवाडी समाजको जुन सहयोग हामीले प्राप्त भएको छ र मार्गदर्शन भएको छ, त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र मारवाडी पञ्चायत भवन ट्रस्ट र कालिम्पोङ मारवाडी समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दै कालिम्पोङको पनि यसै गरी उत्तरोत्तर प्रगति होस् भन्ने विश्वास मैले ल्याएको छु।